ओम नमः शिवाय। हामी धामी झाँक्रीहरूलाई सिधै रूढिवाद भन्छौँ, धामी झाँक्री नलाउनु भन्छौँ, यस्तो खालको सन्देश दिन्छौँ जनमानसमा। यो गलत छ है, किनभने जतिखेर यो धरतीमा डाक्टर साहबहरू हुनुहुन्न थियो त्यतिखेर औषधि मूलो गर्ने यिनै धामी झाँक्री हुन्। शिव भगवानका चेला हुन् धामी झाँक्री भनेका। शिव भगवानभन्दा ठुलो डाक्टर पृथ्वीमा थिएनन्। त्यसकारणले गर्दाखेरि आफूले जानेको छैन भन्दैमा अर्काले जानेको कुरोलाई सिधै होइन भन्नु पनि अपराध हो। त्यसकारणले धामी झाँक्रीबाट कति केसम्म गर्न सकिन्छ, केसम्म गराउन सकिन्छ, त्यो जनचेतना दिउँ अनि हामी पनि खोज गरौँ धामी झाँक्रीले केसम्म गर्न सक्छन्, कुनसम्मको उपचार उनीहरूबाट गराउनुपर्छ, गर्न सक्छन् भन्ने खालको हामी खोजमूलक कार्यक्रमहरू गरौँ, जनचेतनाहरू फैलाउँ, त्यो चाहिँ हो। तर सिधै एउटा संस्कार र संस्कृतिलाई ठाडै रूढिवाद भन्नु महाअपराध हो। यो चेतना भया।